हेलो गाइज, दर्शन नमस्ते हजुर सबैजना सन्चै हुनुहुन्छ। फेरि पनि म अर्को भिडियो लिएर आएको छु हाम्रो दादा, प्यारो दादासँग। फर्स्ट भिडियो मैले अपलोड गरिसकेको थिएँ युट्युबमा, फेसबुकमा है। यो चाहिँ सेकेन्ड भिडियो हाम्रो दादासँग मलेसियाको विषयमा जानकारी दिनुहुनेछ, अहिले के कस्तो चलिरहेको भन्ने विषयमा। अलिअलि नेपालतिर पनि अब डिमान्ड गइसकेको रहेछ होइन, यो फेल्डा प्लान्टेसनहरू, यो जङ्गल झाडीहरू फार्ने विषयमा, अनि मलेसियामा चाहिँ कस्तो कस्तो कामहरू हुन्छ हाम्रो नेपालीहरूले गर्ने भन्ने विषयमा, कम्पनीहरू सेक्युरिटी गार्डहरूको विषयमा हाम्रो दाइले जानकारी दिनुहुनेछ। पुरानो दाइ हुनुहुन्छ, सबै जानकारी छ, उहाँले जानकारी दिनुहुनेछ। दाइ, मेरो दाइ, मलेसियाको विषयमा सेक्युरिटी गार्ड अन्यथा कम्पनीहरूमा कामकाज के कस्तो हुन्छ हजुरले बताइदिनुहोस् त मजाले। हाम्रो गाइजहरू।
दर्शक अनि नमस्ते गाइजहरू। अब मलेसियाको बारेमा अब धेरै साथीहरूले भन्नुभएको छ कि अब मलेसिया खुलिसक्यो भन्ने त्यस्तो अलिकति भान परेको छ। खुलेको चाहिँ सबै छैन है, खालि प्लान्टेसनमा मात्रै खुलेको छ। प्लान्टेसन भन्नाले अब जङ्गलतिर रुखहरू काट्ने, अब रुखहरू रोप्ने, त्यस्तै त्यस्तै मात्रै हो, अरू चाहिँ खुलेको छैन कम्पनीमा। अब यो अब नयाँ वर्ष खै अब फेब्रुअरी मार्चतिर खुल्छ कि भन्ने सम्भावना छ, के कसो हुन्छ त्यो अब यहाँको सरकारले त्यसको बारेमा केही इन्फर्मेसन दिएको छैन गाइजहरू। अनि अब सेक्युरिटीको बारेमा चाहिँ अब काम चाहिँ राम्रै हुन्छ, चट्ट जिङरिङ्ग उभिने हो, ठिङ्ग पारेर चाहिँ टक्क लाएर सर्ट हान्नुपर्छ, खुट्टा बजारेर गाइजहरू। अलि चाहिँ कहीँ उभिने काम पर्छ, कहीँ चाहिँ बस्ने काम पर्छ होइन, त्यति गाह्रो चाहिँ हुँदैन, काम चाहिँ सजिलै हुन्छ।
हजुर, सेक्युरिटीमा है।
अनि सेक्युरिटीमा एकदम अलि अल्छी अल्छी मान्छेले गर्ने काम हो।
अनि कम्पनी लाइनतिर कस्तो हुन्छ? हजुर हजुर।
अनि चाहिँ अब कम्पनी लाइनमा अलि मेसिनसँगै चल्नुपर्छ, अलि डेन्जर पनि हुन्छ होइन, मेसिनसँग चल्दाखेरि अटो मेसिनहरू हुन्छ, खतरा पनि हुन्छ, त्यही भएर धेरै केयर गरेर काम गर्नुपर्छ। कम्पनीमा अलि धेरै खटिएर गर्नुपर्छ, मेसिनसँग अब मेसिनको स्पिडमा चल्नुपर्छ। कहीँ चाहिँ अब अलि भारी पनि उठाउनुपर्छ, 10, 20-30 किलो पनि उठाउनुपर्छ, कहीँ अब 5-10 किलो उठाउनुपर्छ, कहीँ चाहिँ हातमा मात्रै नर्मल काम हुन्छ। कम्पनी लाइनमा पनि अलि काम चाहिँ कडा हुन्छ। त्यही हो गाइजहरू, भारी चाहिँ बोक्नु पर्दैन, हातको काम चाहिँ अलि धेरै हुन्छ। सेक्युरिटीमा अलि खटिनुपर्छ, अलि दिमाग लाउनुपर्छ, त्यही हो, काम चाहिँ खासै हुँदैन। यसो गाडी साडी आउँछ नि इन्ट्री गर्ने, सामानहरू आउँछ इन्ट्री गर्ने, चेक जाँच गर्ने, यस्तै यस्तै काम हो गाइजहरू, एकदम सजिलो छ। अब मलेसिया आउने साथीहरूले चाहिँ ढुक्क भएर आउनु होला।
हाम्रो गाइजहरूलाई भनिदिनु च्यानल सब्सक्राइब गर्ने, लाइक कमेन्ट गर्ने भनेर।
ल गाइजहरू, अब हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो च्यानलमा एकदम welcome छ सबैजनालाई, ट्याक्क चाहिँ बटन थिचिदिनु होला, भइहाल्छ गाइज।
ल, हाम्रो दादालाई धेरै धेरै धन्यवाद। हाम्रो दादाले जानकारी दिनुभएको छ। यस्तै जानकारीमूलक भिडियो फेरि पनि लिएर आउनेछौँ हामी हजुरहरूको लागि। नेपालबाट आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनुहोस्, बुझ्नुहोस् होइन, अनि धेरै महँगो पैसा चाहिँ तिरेर नआउनुहोस्। हवस् त गाइजहरू, फेरि म अर्को भिडियो लिएर आउनेछु, अर्को पार्ट लिएर।
ल गाइजहरू, फेरि चाहिँ फ्री भिजा है, फ्री भिजा, दलालहरूले धेरै पैसा खान्छ, धेरै नतिर्नु होला।
ल ल गाइज, ल।